के नबस्ने हिँड्नु, म काउन्टरतिर जान्छु ल, भोलि बिल तिरेर जान्छु म। हिँड्नु।
तपाईँ
तपाईँ को हो भने क्या?
मलाई यहाँ नुहाउन जस्तो लागेको छ।
तपाईँ साइड लाग्नु, तपाईँ साइड लाग्नु, साइड लाग्नु भने म काउन्टरमा गएर बिल तिर्छु भनेको।
बिल कहाँ पनि तिर्न पाइयो। म एउटा कुरो गर्न चाहन्छु, ल एउटा कुरो गर्न चाहन्छु।
के कुरा कसलाई तेजेन्द्र भने मलाई चिनेको छ?
यहाँ बस्नु तेजेन्द्र, एउटा कुरो गर्न चाहन्छु। तेजेन्द्र कलौटेलाई मैले चिन्दिनँ त भनेर कस्तो।
अनि फेरि किन धेरै बोल्दा त? म बिल तिर्न जाँदैछु भन्ने थाहा छैन?
यहाँ बस्नु न, यहाँ बस्नु, यहाँ बस्नु न, यहाँ
हात नहालाउनु, बस्नु मात्रै, हात हाल्ने के हो?
हात हाल्नु पर्ने चाहिँ भएको छ।
मान्छे चिनेको छ?
हामीलाई किन यो विगतका दिनदेखि दिनेश लिएर दिनेश लिएर किन भने मलाई?
मैले तेरो दिनेश को हो म देखाएँ भने हो।
दिनेशलाई चिने छैन र दिनेश ल्याउन मैले ल्याउनु पर्छ?
म को छु? मैले चिन्यो भए त अनि मैले चेकै गर्ने थिइनँ नि।
दिनेश किन ल्याउनु? यहाँ बसाउनु, यहाँ बसेर कुराकानी गर्नु। आज यो रेस्टुरेन्टमा मोमो खान म बिल तिर्ने हिसाबमा होइन कि डिसेस गर्ने हिसाबमा मसँग झगडा गर्न आएको है।
तपाईँ साउदी हो भने अलि राम्रै, तपाईँ यहाँको मालिक हो भने, यो रेस्टुरेन्टको मालिक हो, तपाईँ चाहिँ एउटा मोमो पसलको, तपाईँ यत्रो तपाईँ 52 मोमो पसलको च्वास्सा मोमो पसलको मालिक जस्तो मान्छे तपाईँले हो भने मलाई
सबैलाई सम्मान गर्छु, सबैलाई सम्मान गर्छु, म आदर गर्छु, सबैलाई आदर गर्छु, सबैलाई आदर गर्छु, सम्मान गर्छु। किन थाहा छ?
ल हिँड्नु, काउन्टरमा हिँड्नु, म मोमो पसल फेरि याद गर्नु है, फेरि च्वास्सा झाेल म म पसल किन्न नपऱ्यो। तपाईँ यस्तो घमण्ड नगर्नु, तपाईँले मलाई हातमा हाल्नु
पैसा तिरेपछि मोमो पसलमा किन्न पाइन्छ, च्वास्सा झाेल म म किन्न पाइन्छ।
अनि हातमा हाल्नुहोस् अनि ल हेर्नुहोस् न, अनि फेरि के ठुलो
पैसा तिर्ने अर्को कुन ब्रान्च राख्ने, ब्रान्च राख्ने अर्को पैसा तिर्नु, म ब्रान्च दिइहाल्छु।
ब्रान्च यहीँ राख्दा नसु भएन, त्यो ठुलो कुरै होइन नि। 25 लाख तिरेर नि त के छ र?
हुन्छ, 6-7 लाख के हो के हो भन्ने मान्छेलाई कति करोड होला,
6-7 कस्तो कुरा, 6-7 हजार डलर केही पनि होइन भन्ने सुनेको छैन है।
6-7 करोड त केही पनि होइन वास्तवमा भन्यो भनेदेखि पैसा
अनि त्यही भएर ठुलो कुरा गरेर मलाई गेस्ट भने मलाई हेपेको अनि फेरि के?
होइन। गेस्टलाई हेर्दिनँ म, गेस्टलाई हेर्दिनँ। तेजेन्द्र
तेजेन्द्र परियर। आज म होइन झोल च्वास्सा मोमो पसलको म चाहिँ यसो घुम्दै आएको थिएँ। मलाई चाहिँ अनेक अनेक कुरामा चाहिँ जोडेर मोमो खाने बेला डिस्कस गरेको भएर अनि कि त मलाई चाहिँ म अलि अलि पारा मेरो ब्लड अलि कडा छ, उम्लेको हुन्छ, त्यो भएर अनि दाइलाई मैले दाइ एकचोटि सरी ल मलाई माफ गरिदिनु होला, तपाईँ चाहिँ यहाँको झोल च्वास्सा मोमो पसलको तपाईँ चाहिँ 52वटा चाहिँ पसल खोल्नु भयो रहेछ है।
ओके, 52वटा खुलिया छन् हाम्रो काठमाडौँभरि। धेरै किसिमका मान्छे आउँछन् त्यहाँ, कलाकार पनि आउँछन्, हाहाकार पनि आउँछन्, हरेक किसिमका मान्छे आउँछन्, सबैले मोमो खान्छन् नि होइन। अब हाम्रो तेजेन्द्र भाइ पनि एकदम चाहिँ अब त्यत्रो युट्युबै हल्लाएर बसेको मान्छे झन्डै मलाई हल्लायो यार अघि।
हल्लाउने होइन, उस्तै मान्छे त मैले दाइ फेरि दाँत झार्ने अनि लहर उपचार गर्ने मान्छे हो, थाहा छै छैन।
अनि त्यो के कौडा खेल्ने दाँत ल र
अनि कौडै खेल्ने त हो, के अरे दाँत लहर कहाँ गोजिया राखेर बस्नु अनि खेल्ने त हो नि।
होइन, काम लाग्छ ल र खल्तीमा राखौँ, तिम्रो 50 वर्षमा सकिन्छ जम्मै, अनि फेर्न हुन्छ त्यो।
अनि अब 50 वर्ष पछाडि त मै रहन्न होला। अब यसमा चाहिँ यसमा डिस्कस नगरौँ। अब जे जस्तो भए पनि दाइलाई मैले सम्मान गरेँ दाइ है, एकदम सम्मान छ।
ओके ओके ओके, धन्यवाद धन्यवाद।
कहिल्यै पनि चाहिँ
तर जहाँसुकै गए पनि च्वास्सा झाेल म म कस्तो छ चाखेर त्यसको फिडब्याक दिनु, कस्तो छ भन्ने कुरो त्यसलाई मिठो भए साथीभाइहरूलाई भन्नु, नमिठो भए हामीलाई भन्नु।
कस्तो छ, मिठो छैन, कस्तो कस्तो भयो, अरूले कस्तो भयो भनेर उस गर्ने हो र त्यो यार।
हाम्रो स्लोगन
होइन, तपाईँहरू झगडा गर्ने बेला झगडा गर्ने माफ गरेर पाइन्छ?
होइन, झगडा भन्नाले यस्तो भयो
होइन, यस्तो झगडा त गर्न पाइहाल्यो नि, आफ्नो आफ्नो अब चाहिँ हुन्छ होइन। मलाई चाहिँ एकदम पारा तातेको भएर अनि म
तर होइन
पारा तात्यो भनेर हात हाल्न पाइन्छ कसैलाई?
मलाई आधा हाल्न आएपछि मैले नहाल्नु यार, म कति हेपिएर बस्नु त नि यार।
फेरि त्यस्तो होइन नि तेजेन्द्र, फेरि त्यति चाहिँ फेरि यो गिर्दैन नि, फेरि यो मान्छे चाहिँ अलिकति कडा खाने, होस पुर्याएर बोलौँ, अरूसँग बोले जस्तो होइन नि।
अझै पनि यार मलाई थर्काउनु।
यो गोकुल ढकालसँग बोल्दाखेरि अलिकति विचार पुर्याएर बोलौँ।
ए हाम्रो दाइ गोकुल ढकाल दाइ यार, प्लिज के यार दाइ, तपाईँलाई मैले सम्मान गरेको होइन।
अस्ति एउटा भनेको थिएँ नि, अस्ति हामी दाजुभाइले निकालेको एउटा गीतमा विवाद लिएर आएको थियो, त्यो बेलादेखि मैले अब तेजेन्द्रलाई ल ठिकै छ, एउटा दाजुभाइ साथीभाइ चाहिँ एउटा सँगै हिँड्नुपर्छ भनेर मैले भन्दाखेरि तेरो दिनेश लिएर, तेरो दिनेश लिएर जतिखेर पनि मलाई चाहिँ त्यही विषयमा घोचिरहने, भनिरहने, कल गरिरहने, टेन्सन दिइरहने,
होइन, तपाईँको दिनेशलाई ल्याएर आउनु नि।
ओ तेजेन्द्रजी, तपाईँ जहाँ पनि अराजक मचाउँदै हिँड्ने हो, तपाईँ जहाँ गयो त्यहीँ
अनि
जहाँ गए नि यही हो।
मचाउने हो। तपाईँलाई
के गर्नु
तपाईँ
अलिकति समाजको मतलब छैन,
तपाईँ?
अराजक मचाउने तेजेन्द्रजी।
समाजको मतलब छैन तपाईँलाई, समाजको मतलब छैन तपाईँलाई,
एकजना बोलो है, फेरि मलाई 10जनालाई 10वटा कुरा नगर, फेरि मैले भनिदिएको छु। के सोचिरह मलाई?
तपाईँलाई समाजको मतलब छैन, तपाईँ यो समाजमा बस्ने होइन।
म के नाङ्गै हिँडेको छु?
अनि तपाईँ जहाँ गए पनि अराजक मचाएर हुन्छ।
कपडा नलाइकन हिँडेको छु म? के अराजक,
कपडा लायो भन्दा कपडा त जसले पनि लाछ, समाजलाई पच्ने खाले कुरा गर्नु पर्यो।
के अराजक? कस्तो समाजलाई मैले आएर मोमो खाएँ भन्दैमा समाजलाई नपत्नी काम गरेँ अनि बिल तिर्छु काउन्टरमा गएर भन्दाखेरि मैले चाहिँ नराम्रो कुरा गरेँ।
तपाईँले ठुलो ठुलो कुरा गर्नुभयो।
त्यो के ठुलो, म मान्छे ठुलो ठुलो कुरो।
होइन
तपाईँ के गर्छ मलाई, के गर्छ?
होइन,
तपाईँ बस्नु, तपाईँ बस्नु, तपाईँ जहाँ पनि
के दम छ तपाईँ? तपाईँ किन तपाईँ
धेरै किन
तपाईँ डन बन्नु खोज्ने, डन बन्नु खोज्ने तपाईँ जाने, तपाईँ अब ठिकै गर्न सक्नु।
धेरै कुरा नगर्नु है मसँग। म डन हो, के गर्नुहुन्छ? म नेपालको डन हो, ल के गर्नुहुन्छ? ल जानु त गर्नु, ल दम छ जानु, ल
कहाँ कुन खाले डन?
नेपालको डन तपाईँ,
मलाई यहाँ के गर्नुपर्छ ल गर्नु त ल। तपाईँ के गर्छ मलाई?
तपाईँले केही कसले तपाईँ डन हो,
ल तेजेन्द्र
तपाईँ को हो? म चिन, तपाईँ को हो?
तपाईँ डन हो, म पनि डन हो, म पनि डन हो।
हो म डन हो नेपालको। के गर्छ मलाई? केही छ दम? तपाईँ के गर्नुहुन्छ ल? मलाई केही गर्न सक्ने दम छ?
होइन होइन,
छ छ छ।
ल गर्नु न ल।
मैले भन्न खोजेको पत्रकार साथी, मैले एउटा भन्न खोजेको तेजेन्द्र
ल ल तपाईँ कुरा गर्नु।
को तपाईँको पत्रकार कसलाई बोलाउनु भयो? पत्रकार कस्तो पत्रकार बोलाउनु भयो?
के कस्तो कसलाई बोलाउनु भयो यो हाम्रो
तपाईँले बोलाएर आएको कि म तपाईँ कहाँ मोमो खानालाई गेस्ट भएर आएको? तपाईँलाई थाहा छ?
यहाँ मैले तेजेन्द्रलाई देखिसकेपछि जब यो कुरो उठेपछि तेजेन्द्रसँग चाहिँ मैले खास त्यो डिसेस गर्ने इच्छा त होइन मेरो, तर किन यस्तो भयो भनेर चाहिँ म भेट्न खोजेको।
तपाईँकोमा मोमो खाएको अनि तपाईँकोमा चाहिँ मैले चाहिँ साउ चाहियो, यो चाहिँ साउ खै भनेर मैले भनेको। साउ खोज्न पाइन्न?
अनि मोमो 2 प्लेट जाबो मोमो खाने, करोड करोडको धाक लाउने, अनि 2 प्लेट मोमो खाएको पैसा तिर्न साउ नै चाहिने के साउसँग खोज्न लाग्छ?
किन पैसा तिर्नलाई के गरिब सोचेको मलाई? पैसा छैन भने कति दुई प्लेट मोमो कति हो?
होइन, पैसा त जोसँग पनि होला होइन।
1000 हो, 500 हो, 1000 हो, कति चाहियो? ल ल कति चाहियो पैसा? ल ल दुई प्लेट मोमोको ल ल लाउनु, ल लाउनु, ल राख्नु।
काउन्टर जाबो यो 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 500ले मोमो आउँछ,
के दुई प्लेट मोमोलाई 500 पर्छ त?
2 प्लेट मात्रै खा, 4 प्लेट खाएर 2 प्लेट भन्ने, 2 प्लेट त लुकाइसक्यो अहिले भर्खर
3.5 प्लेट खा हो। तपाईँलाई पनि थाहा रहन्छ नि त, मलाई थाहा छ।
हो रहेछ नि त। अनि त्यो त काउन्टरमा थाहा हुन्छ नि।
अनि पुग्छ होला नि त 500ले, पुग्दैन?
ल अरू कुरा छोडिदिउँ, अब यस्तो साथीभाइ विवाद गरेर राम्रो हुन्छ? राम्रो हुन्छ?
हुँदैन त्यो।
अनि हामीले चाहिँ के कारणले चाहिँ दिनेश लिएर भने मलाई त्यो कुरो चाहिँ एउटा चाहियो क्या।
दिनेश भनेको म को चिन्दैन, मलाई थाहा छैन है, मलाई थाहै छैन। मैले भनिदिएछु, म अहिलेसम्म दिनेश श्रेष्ठसित जोडेर मैले गीत नराम्रो गराएको भएको भएर मैले दसैँको बेलाको टाइमको कुरा हो, उहाँ चाहिँ बोल्नु भएन मेरो विषयमा होइन।
त्यो बेला मलाई किन कल गरेर टेन्सन दियो त धेरै?
अनि दिनु पऱ्यो नि त, तपाईँ उही सँगसँगै अब लालझोडी रहेछ। अनि मैले थाहा पाएको खोज्दै हिँड्दा मैले किन खोजेको भने मैले चाहिँ किन यस्तो गरेको भनेर चाहिँ केही कुराहरू सम्झाउला भनेर सोध्ने खोज्ने गर्न खोजेको, त्यही भएर मैले तपाईँलाई फोन गरेको।
ल टेन्सन लिनु पर्दैन, त्यहाँमाथि त्यो मेरो प्यारो भाइ हो, त्यसले गरेको सबै सिर्जनाहरू एकदम राम्रो र हिट छ होइन। राम्रो मान्छेलाई राम्रो गर्नुपर्छ, त्यसलाई झार्ने काम कहिले पनि नगरौँ। त्यसलाई
उसलाई चढाइरहेको छु मैले, झार्ने होइन, बेकारमा बोल्दी पासो भयो यार। दिनेश श्रेष्ठलाई धेरैले चिन्न लागेछन् नि त, मलाई कतिपय चोकमा भनिरहेको हुन्छ।
अलरेडी चिन्छ। कलौटेलाई कसले चिन्छ? दिनेशलाई जतिलाई कसले चिन्छ कलौटेलाई?
फेरि हावा कुरा गर्नु यार।
विवादमा मात्रै फस्ने कलाउटे ऊ त राम्रो सिर्जना गर्ने मान्छे हो।
नेपालमा यस्तै छ त, अनि के गर्ने? विवादमा नआएसम्म त के हुन्छ?
त्यसो भएदेखि केपी जस्तै प्रधानमन्त्री बन नि त, विवादै विवाद हुन्छ।
ओ
ऊ तिम्रो टुक्का टुक्का एउटा टुक्के बाबा भन्न पाइन्छ तिमीलाई नि।
तपाईँले यो मलाई राजनीतितिर लगेर नजोड्नु। तपाईँको मोमो पसलमा आएको, मैले बिल तिर्छु भनेर पैसा नि दिइसकेको छु, देखाइरहेको छु। तपाईँ अलि होस पुऱ्याएर कुरा गर्नु, जे पाए त्यही कुरा नगर्नु है।
दिएर जानु, दिएर जानु, ल दिएर जानु पैसा होइन। यस्तै है। अब फेरि आउँदाखेरि कमसेकम अलिकति यहाँनिरको वातावरण साउलाई खोज्ने यताउति वातावरण नबनाउनु। मसँग छुट्टै पर्सनल काम छ भनेदेखि छुट्टै कुरा गर्नु, मोमो कस्तो लाग्यो त्यो विषय भनिदिनु।
पर्सनलको काम भनेको तपाईँ यत्रो यत्रो चाहिँ मोमो पसल खोल्ने, तपाईँ चाहिँ गीत म्युजिक भिडियोमा नि खेलेको भएर तपाईँको अलिकति त्यो गोकुल ढकाल कता छ, यो मैले खासमा हाम्रो रातो मकै बुवालाई एकदम सम्मान गर्छु। बुवा चाहिँ मैले बुवा भनेर बोल्छु उहाँलाई चाहिँ, किनभने एकदम राम्रो के जे कुरा नि फ्याट बोल्ने मान्छे हो उहाँ पनि। त्यो भएर म जस्तै अझै खुल्ला मान्छे भनेर उहाँसँग म चाहिँ खासैमा भेट भनेको भएको थिइनँ, आज फर्स्टचोटि भेट भएको थिएँ। मैले यहीँ मोमो पसलमा देखेको थिएँ, खुसी लाग्यो।
मेरो उहाँ मेरो बुवा हुनुहुन्छ,
दर्शकवृन्द यसमा गाह्रो नमानिदिनु होला, किनभने उहाँले चाहिँ राता मकैको यहाँ चाहिँ नामै लेख्नु भएको छ।
यहाँ मेरो बुवा हुनुहुन्छ होइन। यो राता मकै यहाँ चाहिँ छ।
ए
अघि आएर उहाँले रिबन काटेर जानुभयो। यो हाम्रो जुन च्वास्सा झाेल म म 52 ब्रान्चको आज रिबन काटेर जानुभयो है।
दर्शकवृन्द यसमा चाहिँ केही दुःख नमानिदिनु होला। हामी चाहिँ च्वास्सा झाेल म म पसलमा हामी चाहिँ उद्घाटन समारोह जस्तै भनौँ, हामी यो मोमो पसल हामी ओपन गर्दाखेरि रातो रिबन टाँगेर हामी चाहिँ चट्ट हाम्रो राता मकै बुवाले चट्ट काटिदिनु भयो, हामी चाहिँ भित्र प्रस्थान गऱ्यौँ, कति राम्रो भयो।
अनि त्यो भएर
यो हामी भनेको एउटा चाहिँ मोमो पसलमा छौँ। हाम्रो गोकुल ढकाल दाईलाई नै एकदम सम्मान छ, दाईलाई म धकालिरहेको थिएँ, यसमा माइन्ड नगरिदिनु होला। मलाई फन्डा मचाएर तेजेन्द्र हिँड्छ भन्ने जसले भन्नुहुन्छ नि उहाँ चाहिँ मसँग अगाडि आएर भनिदिनु होला। यो चाहिँ तपाईँहरूलाई मैले चाहिँ एकदम बोलाइरहेको छु, मागिरहेको छु, यसमा माइन्ड नगरिदिनु होला भन्न चाहन्छु।
हामी नेपाली दाजुभाइ हो, कहिले झगडा गर्नुहुन्न है। फेरि यति कुरा चाहिँ जोसँग नि झगडा गरेर देख्छु तेजेन्द्र, अनि त्यो भएर म त भाइ हो, सम्मान पनि गर्छु, माया पनि गर्छु, गाली पनि गर्छु, नभए ठोक्छु पनि फेरि म।
अनि सबै
अनि तपाईँ अस्ति दिनेशको विरोध गर्ने अनि लाज नभएर फेरि त्यही मोमो होटलमा खान आउने यार, त्यही मोमो।
ठिक छ। दिनेश श्रेष्ठ भन्ने म अहिले चिन्दिनँ, अनि तपाईँ हावा कुरा नगर्नु न भने यार, म चिन्दै चिन्दैन।
ऊ बेला बेला कहिले चिन्ने कहिले नचिन्ने, ऊ मान्छे यस्तो हो, अनि के गर्नु?
त्यो खाने बेला चाहिँ नचिने हो कि हो?
यहाँ सुन्नु, तपाईँ यस्तो कुरा गऱ्यो भने म हिँड्छु है, म यहाँ बस्दिनँ फेरि, मैले भनिदिएको छु।
कसले बस भने चाहिँ म पालेर राख्छु र सधैँ खाने जाने, पैसा तिर्ने जाने।
म तपाईँका पैसा राख्नुहोस् भन्दा किन राख्नुहुन्न त?
आज कोट पाएसम्म फ्रीमा खानु पाइन्छ, कोट पाएर लाएर आयो कि हो?
अनि पैसा राख्नुहोस् न। अनि
काउन्टर छ, सिस्टम छ, पैसा राख्ने,
त्यही काउन्टरमा जान मलाई मन नलागेर तपाईँलाई भेटेर यहाँ कुरा गरेर जाउँला भनेको कि दाइ।
खान मन लाग्ने, तिर्न मन नलाग्ने।
ओ तेजेन्द्रजी, तपाईँ त्यहाँ फ्रीमा खानु पाइन्छ, कोट लाएर आयो कि हो?
आज उद्घाटन हो।
ल म अब चाहिँ यो उसमा बोल्न चाहेन, म निस्केँ ल है।
ल
तपाईँको मोमो पसलमा सधैँभरि चाहिँ आइरहेको छु म होइन।
ल ल ल ओके छ, आउनु, खुसीका साथ खानु, के लाग्छ त्यो भनेर जानु
ल
तर झगडा नगर्नु,
है।
ल
तर यस्तो झगडा नगर्नु, कहिले पनि झगडा नगर्नु कोहीसँग पनि, मेरो स्टाफसँग कसैसँग।
झगडा नगर्नु।
दिनेश आउला, म आउला, यो अब दिनेशले नि चलाएको हो, मैले नि चलाएको हो, मेरो भाइ हो होइन।
म दिनेश सिनेश चिन्दिनँ सर होइन, तपाईँ ठुलो कुरा नगर्नु। दिनेश यहाँ हो खालि दिइरहनुहुन्छ, को हो दिनेश श्रेष्ठ?
भोलि लिएर आउँछु, सँगै भेटेर एउटा इन्टरभ्यू।
लिएर आउनु च्यालेन्ज, ल लिएर आउनु दिनेश श्रेष्ठलाई, म चिन्दिनँ कोही पनि, ल लिएर आउनु।
के को च्यालेन्ज, के को च्यालेन्ज गर्छौ चाहिँ च्यालेन्ज चाहिँ के विषयमा, कुन विषयमा चाहिँ च्यालेन्ज गर्ने
ल तपाईँ हावा कुरा नगर्नु जथेर सुकै, मलाई चाहिँ यहाँ अनि दिनेश श्रेष्ठ लिएर आउँछु भोलि यसरी भेट्ने को?
होइन? च्यालेन्ज गर्ने चाहिँ कुन विषयमा भने च्यालेन्ज गर्ने नि विषय चाहिँदैन। को हो त्यो? के तेजेन्द्र त केही पनि होइन, त्यो सडकको धुलो हो दिनेशको अगाडि मैले देख्दा के ठुलो कुरो गरे।
तपाईँले हावा कुरा नगर्नु होइन, मलाई अब ठुलो कुरा नि सानो कुरा नि चाहिएन, मलाई एकदम खुसी लाग्यो। च्वास्सा झाेल म म पसलमा म चाहिँ आएर मोमो खाएँ, मैले चाहिँ बिल तिरेको छु।
तपाईँ सडकको धुलो त्यसले चाहिँ
यो चाहिँ लास्टमा होइन, साथीहरू जसले जे भने नि दर्शकहरूलाई म एकदम सम्मान गर्दै, म सडकै धुलो, म सडकको हिलो भयो नि मलाई मतलब भएन होइन।
होइन, तपाईँ सडकको धुलो अरे नि त।
दर्शकहरूले मलाई माया गर्नुहुन्छ, पब्लिकहरूले यो यसलाई चाहिँ सम्मान गरिदिन्छु म दर्शकहरूको लागि होइन।
होइन, 100 रुपियाँ मोमोको एक प्लेटको मोमो किन तिर्न सक्नुभयो तपाईँले 100 रुपियाँ?
होइन मैले त दिइरहेको हो, पैसा दिइरहेको।
झगडा किन पर्यो खास?
यस्तो हो, अब चाहिँ मलाई चाहिँ अलिकति के हो भने अलिक तातेर बोलिसकेपछि म चाहिँ मान्छे अलिक कडा कडा छु होइन, मलाई डर लाग्दैन।
ए मोमो पनि पिरो पिरो भयो, तपाईँलाई इनर्जी आयो।
अब मोमो खाएँ, मोमोले गर्दा अलि इनर्जी बढी भयो क्या, त्यो भएको हुनाले म चाहिँ बोल्नलाई डराइन दाइ।
इनर्जी
एकदम अहिलेलाई म छुट्टिन्छु है त दाइ है।
ल हस्, ल ओके ओके ओके, ल
ल हस्।
होइन, माफी माग्नुहोस् तपाईँ।
ल धन्यवाद।